नमस्कार अनि हार्दिक स्वागत छ Kemu presents The Highlight Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee. The Highlight Show Season 2 को साथमा उपस्थित भइसकेको छु म आकाश खड्का। The highlight सोमा हामी नेपाली कलाकारिता क्षेत्रका विभिन्न व्यक्तित्वलाई निम्ताउने गर्छौँ र उहाँहरूसँग रमाइलो कुराकानी गर्ने प्रयास गर्छौँ। आज पनि यस्तै रमाइलो कुराकानी गर्ने हाम्रो प्रयास रहनेछ र आज हामीसँग कुराकानी गर्नुको लागि स्टुडियोमा हुनुहुन्छ चलचित्र लप्पन छप्पनबाट दुईजना कलाकारहरू हुनुहुन्छ र अन्य कलाकारहरू पनि हुनुहुन्छ। उहाँसँग नै आज हामी रमाइलो कुराकानी गर्नेछौँ र चलचित्र लप्पन छप्पनको केही समय अगाडि ट्रेलर सार्वजनिक गरिएको थियो र ट्रेलरबाट निकै राम्रो प्रतिक्रिया चलचित्रले पाएको छ। आज हामीसँग कुराकानी गर्नुको लागि चलचित्र लप्पन छप्पनबाट नायिका वर्षा शिवाकोटी अनि डेब्यू नायक प्रकाशजङ शाह हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you.
आराम हुनुहुन्छ?
एकदमै।
कुरा सुरु गरौँ चलचित्र लप्पन छप्पनबाटै।
हजुर।
ट्रेलर सार्वजनिक भयो, रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
रेस्पोन्स एकदमै राम्रो छ। तपाईँलाई कस्तो लाग्यो ट्रेलर?
मलाई त्यो निकै निकै राम्रो लाग्यो। अझै जाँडको छोक्रा खाने दिन भनेपछि त्यो लास्टको जुन छोड्नु भएको छ त्यो निकै राम्रो
एक्ज्याक्टली.
क्याची छ।
क्याची पनि छ र दर्शकहरूले त्यसलाई पनि बढी मन पराइरहनु भएको छ।
हजुर।
हजुरले चाहिँ प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
सबै ठाउँबाट एकदम एकदम एक्साइटिङ आइरहेको छ रेस्पोन्सहरू।
जस्तो वर्षाजी, यो चलचित्रमा कसरी जोडिनु भयो?
भर्खर मेरो पशुपति प्रसाद रिलिज भएको थियो होइन, अफर आउँदाखेरि, र त्यो पश्चात मलाई एकैचोटि कल आयो, टिमबाटै एकैचोटि कल आयो। सो अब मैले गएर बुझेँ, क्यारेक्टर अलिक डिफ्रेन्ट थियो होइन, आफूले सोचेको भन्दा अलिकति डिफ्रेन्ट थियो। सो केही let's try भन्ने जस्तो भयो। सो
चलचित्र लप्पन छप्पनबाट डेब्यू गर्नुभएको छ नेपाली चलचित्र क्षेत्रमा।
हजुर हजुर
अस्कर फिल्म कलेजमा पनि अध्ययन गर्नुभयो तपाईँले, अध्ययन गरेर नेपाली चलचित्र क्षेत्रमा आउनुभएको छ।
हजुर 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 हजुर।
चलचित्र लप्पन छप्पनमा कस्तो क्यारेक्टर छ तपाईँको?
यो चाहिँ अब जति पनि हाम्रो फिल्ममा जति पनि क्यारेक्टर हुनुहुन्छ, एउटा क्यारेक्टरहरू सबै चाहिँ नर्मल क्यारेक्टरभन्दा अलिकति सबै चाहिँ अलिकति बोल्ड नै छ होइन, बोल्ड क्यारेक्टरहरू छ सबै। कोही पनि क्यारेक्टर एकभन्दा अर्कोसँग कोही पनि झुक्नेवाला कमवाला क्यारेक्टर कसैको छैन क्या। सबै क्यारेक्टर राम्रो छ होइन, सबै स्ट्रङ क्यारेक्टर नै छ फिल्ममा।
ओके, सबैजना क्यारेक्टर उत्तिकै स्ट्रङ छ।
हजुर, सबैको स्ट्रङ छ।
तपाईँ अध्ययन गरेर पनि नेपाली चलचित्र क्षेत्रमा भित्रिनु भयो भनौँ न, अध्ययन पश्चात आउनुभयो, कतिको जरुरी छ जस्तो लाग्छ अहिलेको कुरामा चाहिँ अध्ययन गरेर यस क्षेत्रमा आउनुको लागि?
हजुर हजुर। होइन, अध्ययन भनेको यो फिल्ममा आउनलाई मात्र होइन, सबै क्षेत्रमा जानलाई एउटा तपाईँ अध्ययन गरेर आउनुहुन्छ भने अभियसली तपाईँलाई भोलिको दिनमा त्यो फ्रुटफुल नै हुन्छ होइन। अब फिल्ममा पनि अहिले चाहिँ यस्तो छ, हामी यो फिल्म भनेको अब अभिनयसँग जोडिएको छ, अभिनय त आउँछ आउँछ, सँगसँगै एक्टिङ टेक्नोलोजीको हाम्रो पार्ट पनि हुन्छ क्या, त्यो पनि हामीले सिकेर आइरहेको हुन्छ होइन। भनेपछि अभिनय त सुनिरहेको हुन्छ कि धेरैले चाहिँ एक्टिङ पनि पढ्छ भनेर भन्छ क्या, तर होइन, एक्टिङ भनेको धेरै भास्ट कोर्स होइन। त्यो चाहिँ मलाई चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ मैले पढेर पास आउट हुँदासम्म चाहिँ मैले के फिल गरेको भने एक्टिङ भनेको नर्मल मान्छेले पढ्दा पनि धेरै फाइदा छ।
अध्ययन गर्नु जरुरी छ?
एकदमै जरुरी छ। मैले चाहिँ अब मेरो ब्याकग्राउन्ड चाहिँ अब एक्टिङबाट छैन होइन, मेरो चाहिँ अब ब्याङ्किङ सेक्टरबाट छ, कमर्सबाट छ। तर जसरी जुन वेले मैले यहाँ आइसकेपछि सिकिरहेको छु, सो प्र्याक्टिकल्ली नै म चाहिँ गइरहेको छु, थ्योरिटिकली भन्दाखेरि पनि होइन, प्र्याक्टिकल अब आएर जति काम गऱ्यो त्यति सिकिँदै गइरहेछ। र त्यही माथि अब यस्तो पढेको सबैजना यस्तो टिमहरूसँग काम गर्दाखेरि र एकदमै अब ट्यालेन्टेड एक्टर्सहरूसँग काम गर्दाखेरि सबै कुराहरू सिकिँदो रहेछ। र एउटा फर्स्ट कमरलाई पनि, एउटा नयाँ कमर जो आउँछ नि होइन इन्डस्ट्रीमा, सानसानो कुराहरू, एउटा टेक्निकल कुराहरू मात्रै अलिकति पनि नलेज भयो भने उहाँहरूलाई एकदमै हेल्प हुन्छ जस्तो लाग्यो मलाई फर्स्ट जुन मेरो एक्सपिरियन्स अनुसार चाहिँ। किनभने मैले फर्स्ट टाइम क्यामेरा फेस गरेको त्यो सिचुएसन र अहिले जुन क्यामेरा फेस गर्दाखेरिको सिचुएसन छ एकदमै डिफ्रेन्स छ त्यसमा। सो अलिकति आफूले आफैलाई अलिकति निखार्दै आयो भने पनि सो it's very important.
वर्षा शिवकोटीको योभन्दा अघिल्लो चलचित्रहरूमा चाहिँ रोलहरू निकै क्युट हुने गर्दथ्यो र यसमा ट्रेलरमा पनि अलिकति देखिएको छ केही नयाँपन छ भने कतिको पृथक छ भूमिका?
यस, अलिकति डिफ्रेन्ट छ र एज एक्सपेक्टेड होइन, सबैजनाले ट्रेलर हेरिसकेपछि रेस्पोन्स जुन आइरहेछ एकदमै अब ओ my God यस्तो भन्ने टाइपको आइरहेछ रेस्पोन्स। किनभने जस्ट मलाई एउटा अब पशुपति प्रसादमा, त्योभन्दा अगाडि नाइ नभन्नुलमा एकदमै सिम्पल क्यारेक्टरमा थिएँ म। तर what do I feel is artist भइसकेपछि कुनै पनि एउटा पर्टिकुलर क्यारेक्टरमा मात्रै ओरिएन्टेड हुँदैन हामी होइन, we need variations. So त्यसले गर्दाखेरि पनि I think एउटा आर्टिस्टको लागि नयाँ कुराहरू अब नयाँ आफ्नो क्यारेक्टरमा भेरिएसन्स ल्याउन जरुरी छ। र जब अफर आयो तीमाथि यस्तो राम्रो टिमसँग काम गर्ने अफर आइसकेपछि अभियसली लोभ त लागि नै हाल्छ होइन। सो अरू कुरा भनेको त अब बिस्तारै सिक्दै गइन्छ, वर्कसपमा पनि हामीले धेरै कुराहरू सिक्यौँ र त्यसले गर्दाखेरि त्यति गाह्रो भएन।
वर्षा शिवाकोटी भन्ने बित्तिकै कस्तो खालको इमेजिनेसन थियो, कस्तो मान्छे होला भन्ने खालको थियो?
वर्षा शिवाकोटी भन्ने बित्तिकै एउटा जो सबैलाई तपाईँले भनिसक्नुभयो, जो एउटा क्युट होइन, एउटा राम्री त्यसै खालको थियो है। केही पिक्चर्सहरू हाम्रो एकजना हाम्रो कोरियोग्राफर हुनुहुन्छ साथी, उहाँले चाहिँ देखाउनु भएको थियो हाम्रो क्यारेक्टरमा चाहिँ वर्षा शिवाकोटी पनि राम्रो फिट हुनुहुन्छ है भनेर देखाउनु भएको थियो। त्यो पिक्चर्सले हो मेरो चाहिँ उहाँको चाहिँ त्यो जो बसिरहेको थियो माइन्डसेट थियो त्यसलाई चेन्ज गरेको चाहिँ त्यो पिक्चर्सले हो होइन। त्यो हेरेपछि चाहिँ स्योर भन्ने खालको मलाई चाहिँ भित्रबाट कन्फिडेन्ट आएको चाहिँ त्यसपछि अब भेटेपछि त अभियसली, अनि त्यसपछि एक त त्यो बोली सुनेको थिएन होइन, त्यो 901 नोलामा चाहिँ पशुपति प्रसाद मैले हेरेको थिएन होइन, म्युजिक भिडियो चाहिँ उहाँको हेरेको थिएँ मैले होइन पहिला। अनि पछि चाहिँ जब उहाँलाई भेटेपछि चाहिँ या हुन्छ सी is deserving भन्ने खालको त्यसपछि चाहिँ फिल भएको थियो मलाई।
जस्तै आवाजको कुरा आयो, वर्षा शिवाकोटी दुईवटा चलचित्र खेल्नुभयो, दुवै चलचित्रमा एकदम कम बोल्ने अथवा एउटामा बोल्दै नबोल्ने। लप्पन छप्पनमा कतिको धेरै बोल्नु भएको छ?
लपन छप्पनमा बोल्न त बोलेको छु होइन, तर एकदमै डिफ्रेन्ट नै बोलेको छु, किनभने अभियसली मेरो भोइस पनि अलिकति थिन नै छ होइन, अलिकति मसिनो छ र मलाई सुरुमा अलिकति आफूलाई पनि डाउट भएको थियो, my God यो क्यारेक्टरको लागि अलिकति आफूलाई अब बोल्डनेस लिएर आउनुपर्ने होइन, हरेक कुरामा लुक्सदेखि लिएर सबै कुरामा, र can I भन्ने एक पोइन्टमा गएर मैले सोचेको थिएँ, तर पछि हामीले वर्कआउट गऱ्यौँ होइन, वर्कसपमा हामीले ट्राई गऱ्यौँ, प्लस अब डबिङमा पनि हामीले त्यसमा वर्कआउट गरेका छौँ, सो अलिकति डिफ्रेन्स छ।
एकदमै धेरै।
जस्तै इन्टरनेसनल लोकेसनहरू पनि छ, बेल्जियम लगायतका विभिन्न देशहरूमा, सुन्दर देशहरूमा खिचिएको छ।
हजुर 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 हजुर।
कारण के थियो बेल्जियम नै जानुपर्ने थियो?
जब स्क्रिप्टिङको हाम्रो पिरियड थियो, त्यो पिरियडमा नै पहिला चाहिँ हाम्रो एउटा फोकस भनेको चाहिँ बाहिर थियो होइन, युरोपको कन्ट्री थियो। युरोपको कन्ट्रीमा पनि तपाईँको बेल्जियम नै पर्टिकुलर बेल्जियम हामीले फिक्स गरेको थिएनौँ होइन। पछि अनि हाम्रो एउटा सानो टिम मेम्बर गएर लोकेसन हेर्नुको लागि गएपछि अनि त्यो लोकेसनहरू हाम्रो जो स्क्रिप्टमा थियो लोकेसनहरू, त्यो लोकेसनहरू जुन जुन ठाउँमा मिल्यो त्यति ठाउँमा अनि हामीले फिक्स गर्दै गएको थियो चाहिँ।
कस्तो रह्यो बेल्जियम यात्रा?
मेरो त फर्स्ट टाइम थियो, एकदमै रमाइलो भयो होइन, एकदमै मेमोरेबल पनि भयो, धेरै कुरा सिक्ने मौका पाइयो होइन। अभियसली आउट अफ भ्यालीको सुटिङ त मैले फेस गराएको थिएँ, तर आउट अफ कन्ट्री नै तीमाथि एउटा टिमसँग जाँदाखेरि र कामको लागि जाँदाखेरि एकदमै डिफ्रेन्स हुँदो रहेछ, एकदमै रमाइलो भयो।
त्यस्तो कुनै पोइन्टहरू थियो, कुनै काम चाहिँ यो कसरी गर्ने झुक्किने खालको हुन्छ नि त्यो अब्रोड जाँदाखेरि?
धेरै थियो। पहिलो कुरा त त्यही जेब्रा क्रसिङ, रोड क्रसिङकै प्रब्लम हामीलाई धेरै आएको थियो होइन।
लोकेसन
किनभने अब यहाँ हाम्रो चाहिँ ड्राइभिङको प्याटर्न जो छ हाम्रो लेफ्ट र राइट भन्ने उता र यताको डिफ्रेन्स छ होइन, त्यो कुराहरू छ।
डिफरेन्स।
अब बाँकीको भनेको त सानो सानो कुरामा धेरै कुराहरू छ त्यो चेन्जेसहरू।
तर अब जस्तो हामीले चाहिँ सोचेको थियौँ, एउटा इमेजिनेसन गराएको थियौँ होइन, किनभने अब फर्स्ट टाइम थियो, हामी सबैजनाको फर्स्ट एटेम्प थियो उहाँ गएर, तीमाथि एउटा एकदमै स्ट्रिक्ट रेगुलेसन्स रुल्स भएको कन्ट्री होइन, गएर सुटिङ गर्दाखेरि कस्तो हुन्छ होला भन्ने एउटा काइन्ड अफ फियर थियो, तर एकदमै इजी इन्भाइरोमेन्टमा हामीले काम गऱ्यौँ त्यहाँ चाहिँ।
प्रकाशजीको डेब्यू चलचित्र पनि रहेको छ।
हजुर
अब अहिलेका भेटरन कलाकारहरू दयाहाङ राई, सौगात मल्ल, अर्पण थापा जस्ता कलाकारहरू, साथमा वर्षा शिवाकोटी,
हजुर एकदमै।
कतिको सजिलो गाह्रो के रह्यो, त्यो अनुभव कस्तो रह्यो?
एक्चुली भन्दाखेरिमा चाहिँ कस्तो छ भने सबै हाम्रो फिल्ममा जति पनि छ दयाहाङ राई, सौगात मल्ल, अर्पण थापा, उहाँहरू एउटा शिखरमा हुनुहुन्छ होइन। अब उहाँ अहिलेको जल्दो बल्दो के भन्छ नायिका होइन, उहाँ हुनुहुन्छ। अनि अब हामी म र सिट चाहिँ अब डेब्यू नयाँ आइरहेको छौँ होइन, त्यो भित्र कतै हराउने हो कि भन्ने खालको पनि एउटा आइरहेको थियो होइन। गर्दै जाँदाखेरिमा चाहिँ अब हामीहरू जति पनि कम्पोजिट सिनहरू थियो सेम फ्रेममा हुँदाखेरि सिनमा चाहिँ कतिखेर चाहिँ नर्भस फिलहरू हुन्छ कि भने प्रिपेयर चाहिँ एकदमै प्लानिङ भित्रबाट एकदम थियो क्या। त्यो कलेज पढ्दाखेरि नै त्यो कुराहरूलाई चाहिँ अलिकति पहिले पहिले नै प्र्याक्टिस भएको भएर चाहिँ त्यति खासै चाहिँ भएन, तर भित्र तै पनि एउटा डर चाहिँ लाग्दो रहेछ कि कतै मेरो बिग्रिने हो कि, त्यो भइरहँदो रहेछ भित्रबाट।
यो कुराकानीलाई हामी अझै जारी राख्छौँ, तर अहिलेको क्रममा भने पालो भएको छ Doko organic coffee presents best friend challenge.
हजुर
मैले अघि नै तपाईँहरूको दुवैको एन्सर लिइसकेको छु र तपाईँहरूको एन्सर म मेरो हातमा छ।
हजुर
म केही क्वेसनहरू सोध्नेछु, विनरले प्राप्त गर्न सक्नुहुनेछ डोको अर्ग्यानिक कफीको तर्फबाट एउटा राम्रो गिफ्ट ह्याम्पर रहेको छ, गिफ्ट ह्याम्पर प्राप्त गर्न सक्नुहुनेछ।
Wow,
Welcome to best friend challenge.
thank you.
thank you.
Okay, Varsha शिवाकोटीलाई सबैभन्दा मनपर्ने गीत कुन हो?
मायाले बोलाएको।
Oh my God.
मायाले बोलेको। अलिकति गुनगुनाइदिनुहोस् न यो गीत, करेक्ट एन्सर दिनुभएको छ।
Oh, यो चाहिँ मेरो अपकमिङ मुभी लपन छप्पन पछि कारखानाको एकदमै अहिलेको अब जस राम्रो रेस्पोन्स आइरहेछ गीतले, गीत पनि एकदमै राम्रो बनाएको छ। मायाले बोलेको बोली मिठो भो, त्यति नै हो, not more than this.
Oh my God.
Correct guess कसरी गर्नुभयो कि थाहा थियो पहिले?
होइन, मलाई थाहा थिएन, मैले गेस गरेँ यो होइन, किनभने प्राय जति पनि मैले देखिरहेको छु, अब हामी इन्टरभ्युजहरू हेर्छौँ, जति पनि कलाकारको यसरी फिल्म प्रमोसनमा आउँदाखेरि आफ्नो फिल्मको प्रमोसनको गीत गाउँछ अरे क्या, त्यो एउटा मेरो एउटा सार्प गेस थियो होइन, it was just guess होइन।
बेस्ट फ्रेन्ड।
एक दुईपल्ट उसलाई गुनगुनाए पनि सुनेको थिएँ मैले।
ओके, लिड गरिसक्नु भएको छ 1 पोइन्टले।
Yes.
र वर्षाजीलाई क्वेसन रहेको छ, प्रकाश रङ शाहलाई मनपर्ने गीत?
गीत हाम्रै लप्पन छप्पनको पानको पातमा।
Oh my God.
Correct answer
Correct!
यो पनि यो उहाँको गेस है, यो पनि गेस हो।
Oh my God!
अनि करेक्ट एन्सर दिइसक्नु भएको छ। यो गीत तपाईँलाई गुनगुनाउनुपर्छ।
Oh my God. तिमीसँगै बादलको माथि हेर आज मलाई उड्ने रहर हो, उड्ने रहर हो।
काठमाडौँ लान सक्छ?
अहिलेको लागि चाहिँ
अहिलेको लागि लान सक्छौ, अलिक बढी मिहिनेत गर्नुपर्छ होला।
अलि मिहिनेत गर्नुपर्छ।
ओके, सो म एकदम
अर्को क्वेसन रहेको छ, वर्षा शिवाकोटीलाई मनपर्ने तरकारी के हो?
मनपर्ने तरकारी के हुनसक्छ होला?
के हुनसक्छ? चाँडो चाँडो गेस गर्नु पर्यो।
आलु तरकारी।
आलु तरकारी, रङ एन्सर।
रङ एन्सर।
रङ
प्रकाश शाहलाई मनपर्ने तरकारी?
त जहाँसम्म लाग्छ उहाँले गेस गर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तै आलु आलु तामा समथिङ टाइप्स।
आलु तामा। Correct answer, correct answer रहेको छ।
ओ wow,
यो चाहिँ मैले आलु भनेपछि उहाँले त्यो क्लु पाउनु
मलाई त्यही मात्रै दिमागमा सेट भयो क्या आलु भनेपछि।
गेस गर्नुभएको छ।
यो
2-1 पोइन्टको साथमा वर्षाजी लिडमा हुनुहुन्छ। वर्षा शिवकोटीलाई मनपर्ने कलर कुन हो?
I guess red.
Wrong answer. Prakash शाहलाई मनपर्ने colour?
I think black and white.
Black and white, correct answer. 3-1 पोइन्टको साथमा लिडमा हुनुहुन्छ।
Wow,
वर्षाजीको मनपर्ने कलर के थियो खास?
मेरो पनि black and white नै।
Black and white, दुवैको ब्ल्याक एन्ड व्हाइट रहेको थियो। अर्को क्वेसन रहेको छ, वर्षा शिवकोटीलाई मनपर्ने फिल्म कुन हो?
Pashupati Prasad.
Correct answer, 3-2 point.
3-2।
Prakash शाहलाई मनपर्ने फिल्म? अलि चाँडो, अलि चाँडो।
कुन हुन्छ होला, कालो पोथी टाइप्स।
Oh my God, यो कति यो चिटिङ भइरहेको त छैन भन्ने फिल भइरहेको छ मलाई चाहिँ।
नो, मैले
करेक्ट एन्सर, 4-2 पोइन्ट रहेको छ। वर्षा शिवकोटीलाई मनपर्ने एक्टर को हुनुहुन्छ?
Khagendra Lamichhane,
Correct answer, point.
अरू त यो त
Prakash शाहलाई मनपर्ने actor?
Saugat Malla,
Correct answer, 5-3 रहेको छ। वर्षा शिवकोटीलाई मनपर्ने एक्ट्रेस?
Karishma Manandhar, Gauri Malla.
Wrong answer. Prakash शाहलाई मनपर्ने actress? Quick quick.
Come on.
Richa Sharma.
5-3 point रहेको छ। 5-3मै रहनु भएको छ। रङ एन्सर रहेको छ। दुवैजना नम्रता श्रेष्ठ भन्नुभएको थियो आफ्नो मनपर्ने एक्ट्रेस।
ए हो, नम्रता श्रेष्ठ।
उहाँलाई पनि नम्बर श्रेष्ठ।
नम्रता Shrestha निकै मिल्दो रहेछ, सायद यो अब बोन्डिङ होला है।
Oh my God. Okay.
Last question रहेको छ, वर्षा शिवकोटीलाई प्रकाश शाहको एउटा मन नपर्ने बानी के होला?
हजुर, के चाहिँ भन्यो होला? मेरो मन नपर्ने बानी होइन, म मान्छे त राम्रो छु है, म त्यस्तो नराम्रो बानी मेरो केही नै छैन होइन। नो गेस, यो चाहिँ एकदमै गेस गर्न गाह्रो भइरहेछ।
ओके, 5-3 पोइन्ट रहेको छ।
ओके,
प्रकाश शाहले वर्षा शिवकोटीको बारेमा भन्नुभएको एउटा नराम्रो बानी के होला?
मेरो कहिलेकाहीँ टाइममा फोन उठ्दैन।
टाइममा फोन हुँदैन। रङ एन्सर रहेको, झर्केर बोल्ने बानी,
ए हो,
रिसाएको बेला
रिसाएको बेला झर्केर बोल्ने बानी रहेको छ। 5-3 पोइन्ट्सले
जितेँ मैले
उहाँको चाहिँ के थियो?
जितिसक्नु।
उहाँले चाहिँ के भन्नुभएको थियो मेरो बारेमा?
उहाँले चाहिँ ब्याड कम्युनिकेटर
कम्युनिकेटर।
भन्नाले
भनेको एक्सप्लेन पनि गरिदिनु है फेरि।
मेसेजहरू अथवा केही कुराहरू छ भने अलिक ढिला भन्ने, अलिक लेट भन्ने, लास्ट आवरमा
अलिकति लेट लास्ट आवरमा मात्रै इन्फर्म हुने
ए
इन्फर्म गर्ने
त्यो भन्नाले
ओ ओके ओके,
त्यो खालको रहेको थियो। र 5-3 पोइन्टको साथमा वर्षा
वा,
ओ
शिवकोटीले यो Doko organic coffee presents best friend challenge जितिसक्नु भएको छ। यो ब्युटिफुल गिफ्ट ह्याम्पर रहेको छ डोको organic
thank
ल बधाई
कफीको
you.
छ।
तर्फबाट। यति बेला तपाईँ Kemu presents the highlight show season 2 powered by Colors Mobile and supported by Doko organic coffee हेर्दै हुनुहुन्छ। हामी अझै पनि रमाइलो कुराकानीको साथमा फेरि पनि आउनेछौँ।
Alright, Kemu presents The Highlight Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee को साथमा हुनुहुन्छ। रमाइलो कुराकानीको क्रम भइरहेको छ। लपन छपन टिम हामीसँग हुनुहुन्छ। चैत्र 11 गतेदेखि चलचित्र प्रदर्शनमा आउँदैछ। प्रकाश जङ शाह अनि वर्षा शिवकोटीसँग हामीले कुराकानी गरि नै रहेका थियौँ र यति बेला बिचमा हामीसँग अर्को एकजना मेम्बर पनि जोडिनु भएको छ। डेब्यू एक्टर नै हुनुहुन्छ सिड खरेलजी, हाम्रो साथमा जोडिनु भएको छ। उहाँसँग पनि कुराकानी गर्छौँ। लपन छपनको निकै रमाइलो पलहरू यहाँनिर हामीले अब खोताल्ने प्रयास गर्छौँ। लपन छपनको सुटिङको क्रममा भएका कुराहरू, लपन छपनको बारेमा पनि धेरै कुरा जान्ने प्रयास गर्छौँ। फेरि पनि स्वागत छ यहाँहरूलाई, सिडजीलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद।
Thank you.
Thank you.
Okay, लपन छपनकै बारेमा अब अलिकति कुराकानी गरौँ। अघि नै हामीले प्रकाशजी र वर्षाजीको रोलको बारेमा, उहाँहरूको भूमिकाको बारेमा सबै बुझिसक्यो। अब सिडजीको कुरा सुन्ने पालो।
फर्स्टली चाहिँ अब फिल्ममा कसरी एन्ट्री भएँ भन्ने कुरै गरौँ। म खास अस्कार कलेजमा ब्याचलर गरेँ मैले, अनि त्यसपछि म बाहिर गएको थिएँ। अनि यो बिचमा चाहिँ हाम्रो साथीहरू नै यो प्रकाश र हाम्रो प्रवेश पौडेल दुईजना हुनुहुन्छ, उहाँहरूले चाहिँ स्क्रिप्ट लेख्दाखेरि अनि त्यो बिचमा चाहिँ हाम्रो सबै क्यारेक्टरहरू फाइनल भइसकेको थियो र दुईजना चाहिँ नयाँ क्यारेक्टर चाहिने भन्ने खालको कुरा हुँदाखेरि चाहिँ हाम्रो डिरेक्टर मुकुन्द भट्टले चाहिँ नयाँ क्यारेक्टर कोही छ भन्ने कुरा हुँदाखेरि चाहिँ अनि हाम्रो प्रवेश र उसले चाहिँ मेरो फोटो देखाएर रहेछ एकचोटि। अनि त्यसपछि फोटो त ठिकै छ, काम कस्तो गर्छ भन्ने खालको कुरा गर्नुभएछ उहाँले। अनि त्यसपछि मैले कलेजमा सर्ट मुभीहरू गरेको थिएँ, कलेज प्रोजेक्टहरू। अनि त्यसपछि त्यो प्रोजेक्टहरू हेर्नुभएछ, अनि त्यसपछि मलाई कल गर्नुभयो। अनि त्यसपछि हामीले स्काइपमा बसेर कुरा गऱ्यौँ। अनि त्यसपछि कुराकानी हुँदाखेरि ल ओके डन, ल गरौँ भन्ने खालको कुरा गर्नुभयो।
ओके, चलचित्रको लागि भनेर बाहिरदेखि आउनुभयो, कस्तो रह्यो अब त्यो सुटिङको क्रममा भनौँ अथवा त्यो अनुभव कस्तो रह्यो?
हजुर, एकदमै रमाइलो भयो। अब फिल्म नै पढिसकेपछि फिल्ममै काम गर्छु भन्ने नै सोचेको थिएँ पहिल्यैदेखि। अनि त्यही बिचमा बाहिर जानु पऱ्यो, बाहिर गइरहेको थिएँ। अनि त्यो बिचमा ठ्याक्क फिल्मको कुरा आउँदाखेरि खुसी नै लाग्यो।
अब चाहिँ सोच के छ, अब नेपालमा बसेर फिल्म गर्ने अथवा बाहिर जाने आउने जाने के छ?
अब यो एउटा फिल्म गरिसकेँ, अब यो फिल्मको रेस्पोन्स हेरौँ एकचोटि। अब पहिलो फिल्म हो, सकेसम्मको काम गरेकै छु, अलिकति बुझेको जानेको पढेको कुराहरू यसमा इम्प्लिमेन्ट गरेको छु। अब यसपछिको रेस्पोन्स हेरेर नै अगाडि बढ्छु।
जस्तै स्क्रिप्टको क्रममा प्रकाशजी पनि हुनुहुन्थ्यो, स्क्रिप्ट सायद हजुरले पनि लेख्नु भएको छ अथवा त्यहाँ
हजुर हजुर
हजुर
इन्भल्भमेन्ट छ, सिडजी नै फिट हुनुहुन्थ्यो त्यो रोलमा?
हजुर, अफकोर्स होइन। त्यो के थियो भने जो मैले र उसले गरेको जो क्यारेक्टर थियो होइन, त्यो दुईजना चाहिँ नयाँ नै हामीले टार्गेट राखिरहेको थियो। पछि हामीले चाहिँ टिममा डिस्कसन गरेर फिक्स गरेपछि केही कुराहरू चाहिँ क्यारेक्टर वाइज पनि केही पछि चाहिँ अलिकति जोड घटाउ चाहिँ गर्नु पर्छ नै त्यो होइन। बाँकीको भनेको सबै फिट नै छ।
सायद स्क्रिप्ट पनि तपाईँ लेख्नु भएको छ, स्क्रिप्ट लेखिरहँदा अथवा कुनै पनि कथा लेखिरहँदा मेरो माइन्डमा चाहिँ यो नायिका छ है अथवा यो नायिकाले चाहिँ यो पात्रलाई न्याय गर्न सक्छ भन्ने त्यो एउटा सोच पनि हुन्छ मान्छेको, खासमा स्क्रिप्ट राइटरको त्यो एउटा सोच हुन्छ। त्यति बेला चाहिँ को थियो माइन्डमा?
त्यतिखेर अनेस्टली भन्दाखेरि त्यतिखेर चाहिँ हिरोइनको लागि चाहिँ जो फिमेल क्यारेक्टरको लागि चाहिँ माइन्डमा कोही पनि थिएन है। त्यो एउटा जस्ट क्यारेक्टर चाहिँ लेख्दै गएको हो। लेख्दाखेरिमा चाहिँ बरु दया दाई, सौगात दाईहरूलाई चाहिँ, अर्पण दाहरूलाई चाहिँ बरु टार्गेट नै राखेर लेखिएको थियो। अरू बाँकी चाहिँ कोही पनि थिएन, इभन म पनि थिएन।
जस्तै अघि नै हामीले कुराकानी गऱ्यौँ, जस्तै भेटरन एक्टरहरूसँग काम गर्दै हुनुहुन्छ, अब आफू नयाँ एक्टर अथवा उहाँहरूसँग त्यो घुलमिल हुन कतिको टाइम लाग्यो अथवा उहाँहरूसँग काम गरिरहँदा अनुभव कस्तो रह्यो तपाईँको?
हजुर, सौगात दाई, दया दाईहरूसँग काम गर्दाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पाएँ मैले, लाइक क्यारेक्टरमा कसरी काम गर्ने, वर्कआउट गर्ने। र म त्यहाँ बस्दाखेरि दया दाई चाहिँ एकदमै रमाइलो हुनुहुन्थ्यो, रमाइलो नै गरिरहनुहुन्थ्यो। सौगात दाई पनि एकदमै रमाइलो, अनि दया दाई चाहिँ केही न केही गरि नै रहनुहुन्थ्यो, अनि त्यो हुँदाखेरि रमाइलो भइरहेको हुन्थ्यो। अनि सौगात दाईले पनि क्यारेक्टरमा वर्कआउट मजाले नै गर्नुहुन्थ्यो।
केही गरेन।
सौगात दाईलाई चाहिँ बाहिर कतै सुटमा अरूको सुट भइरहेछ, मेरो भएको छैन, अरू कसैको भइरहेछ, त्यो बाहिर भेट्दा पनि क्यारेक्टरमै हुनुहुन्थ्यो कि उहाँ चाहिँ। अनि गएर कुरा गर्दाखेरि क्यारेक्टर नै भएर कुरा गर्नुहुन्थ्यो, अनि रमाइलो भएको थियो, जे होस् मजा नै भयो। अनि हाम्रो डिरेक्टर साहब धेरै हेल्प गर्नुभयो मलाई उहाँले। Thanks to Mukund Bhatt, thanks everybody.
जस्तै लपन छपनको सुटिङ चलिरहँदा सबभन्दा रमाइलो गर्ने चाहिँ को हुनुहुन्थ्यो खासमा?
मलाई त अब रमाइलो त सबै सुटिङ युनिटभरि नै एकदमै सबैजना रमाइलो। अनि अलिकति अब जस अब कस्तो भयो भने सुरुदेखि नै हामी चाहिँ तिनजना स्पेसल्ली होइन, अब दाईहरू त अब एकदमै सिनियर हुनुभयो, उहाँहरूलाई अब एउटा क्यारेक्टर दिइसकेपछि आफै पनि वर्कआउट गर्नुहुन्छ। हामी चाहिँ अब वर्कसप टाइममा अलिकति बढी टाइम स्पेन्ड हामीले गऱ्यौँ र सुरुदेखि नै एउटा टिम, सुरुदेखि नै सुटिङ सकिन्जेलसम्म नै उहाँसम्म होइन आउट अफ कन्ट्री गएर एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा काम गऱ्यौँ। सो त्यसले गर्दाखेरि मैले नयाँ मान्छेसँग काम गरिरहेको छु अथवा एकदम सिनियर एक्टरसँग काम गरिरहेको छु भन्ने कहिले पनि फिल भएन त्यो कुरा। र त्यसले गर्दाखेरि सबै मोमेन्ट एकदमै रमाइलो थियो। अब बिचबिचमा अब सुटिङको टाइममा होइन अलिकति रस हुने त्यो यताउति त त्यो त भइ नै हाल्छ। सो जस्ट
तिनजना मध्ये सबभन्दा कामलाई सिरियसली लिने चाहिँ को थियो खास?
हामी तिनजनामा होइन, त्यो त अब आफ्नो पर्सपेक्टिभ हो, सबैजना आफ्नो काममा सबैजना सिरियस त हुनुपर्छ नै
तिनजनामा।
सायद वर्षा र प्रकाश नै थियो होला।
प्रकाशजी के भन्नुहुन्छ?
होला भनेपछि
होइन?
म सिरियस थिइनँ भन्न खोजेको।
म अडियन्सको रेस्पोन्स स्वीकार गर्छु एकदम एकदम।
स्वीकार हुन्छ। ओके, सुटिङ सेटमा चाहिँ सबैभन्दा फुडीको थियो, खाना एकदमै खान परिरहने अथवा खाइरहने खालको तिनजना मध्ये नै?
हामी तिन मध्येमा खाइरहनु पर्ने सायद उसैलाई थियो होला।
यो चाहिँ
मतलब त्यो खाना मात्र नभए पनि सानोतिनो कुराहरू हुन्छ नि, लाइक चक्लेट्सहरू यताउता, त्यो कफीहरू एकदम बढी।
मलाई खाली बस्न मनै लाग्दैन कि खासै।
56 56को सुटिङ गरेर आएको सबभन्दा फनी मोमेन्ट केही छ?
एउटा के छ भने हामीलाई चाहिँ कार रिग राखिरहेको थियो होइन, कार रिगमा चाहिँ क्यामेरा थियो होइन, अनि हामीलाई चाहिँ फलो गर्नु भनेर चाहिँ हाम्रो team, camera team, direction team सबै अगाडि गयो होइन, हामी तिनजना पछाडि थियौँ होइन, तिनजना मात्र थियौँ कारमा।
तिनजना मात्रै एउटा गाडीमा थियो।
अनि हामी चाहिँ ट्राफिकमा कति फस्यौँ क्या हामी, त्यो बाटो अब उहाँहरू चाहिँ कता जानुभयो, ट्राफिक अब यति धेरै उहाँ होइन, बाटो घुम्दा घुम्दा हामी लगभग 2-3 घन्टा जस्तै हराएको थियौँ।
हामीसँग चाहिँ मोबाइल पनि थिएन, बट
तर हामीले तर त्यो मोमेन्ट चाहिँ यति इन्जोय गऱ्यौँ नि, हामीले पुरा बाटोमा यति धेरै राम्रो राम्रो त्यो स्पटहरू, लोकेसनहरू भेट्यौँ, त्यहाँ हामीले पिक्चर्सहरू टन्न लिएको हामी तिनजना।
एकदमै धेरै फोटो खिच्यौँ,
सुटिङ क्रु सबैलाई छोडे तिनजना मात्रै?
तिनजना मात्रै।
छुट्यो, हामीहरू छुट्यो क्या, हामीले जानीबुझी गरेको चाहिँ होइन।
र यसको श्रेय चाहिँ सायद मलाई दिनुपर्छ होला, मैले ड्राइभ गरिरहेको थिएँ।
ड्राइभर उहाँले हुनुहुन्थ्यो।
ओके, जस्तै कुराकानी गरिरहँदा ट्रेलरमा हामीले अलिकति झलक देख्न सक्छौँ, प्रकाशजी र वर्षाजी चाहिँ सायद रोमान्स पनि छ, अलिकति लभ सिनहरू पनि छ कि जस्तो लागेको छ कि छैन, के छ?
हजुर, ट्रेलरमा जो देखिएको छ नि होइन, त्यो अनुसारको
लभ एङ्गल छ कि छैन फिल्म?
लभ एङ्गल त्यो चाहिँ एकदम स्लो पोइजन टाइपको लभ एङ्गल चाहिँ छ होइन, तर हाम्रो चाहिँ लभ बेस चाहिँ होइन फिल्म चाहिँ होइन, त्यही भएर चाहिँ त्यो फिल चाहिँ पाउँछ होला अडियन्सहरूले, कता कता
होइन,
लभ एङ्गल चाहिँ अवश्य पनि छ।
लभ एङ्गल चाहिँ पाउँछ होइन, तर त्यो इन अ डेप्थ गएर चाहिँ लाइक त्यो रोमियो जुलियट टाइपको त्यस्तो लभ चाहिँ भेट्दैन।
ओके, वर्षाजीले जज गर्नुपर्दा सिडजी राम्रो कि प्रकाशजी राम्रो एक्टिङ वाइज?
त्यस्तो नै छैन, किनभने मैले म गर्नै सक्दिनँ त्यो कुरा, एकदमै त्यो हुन्छ, म गर्नै सक्दिनँ, किनभने उहाँ दुईजनालाई एकैचोटि मैले चिने हो, काम गरेको पनि दुईजनालाई एकैचोटि देखेको हो र आफूले पनि दुईजनासँग एकैचोटि काम गरे हो, र त्यसले गर्दाखेरि यो राम्रो नराम्रो भन्ने त्यस्तो छैन।
गर्नै पर्यो भने कसलाई गर्नुहुन्छ? नम्बर 1 र नम्बर 2। राम्रो नराम्रो भन्दा नम्बर 1 र नम्बर 2 भन्नु पर्यो।
इक्वल दुईजनै मेरो लागि।
यसलाई के हामी षड्यन्त्र मान्न सक्छौँ?
सायद।
ओके, सिडजीकोमा चाहिँ अहिलेसम्मको नेपाली फिल्म इन्डस्ट्रीमा नम्बर 1, 2, 3 एक्ट्रेसहरू ऱ्याङ्क गर्नु पऱ्यो भने कसलाई राख्नुहुन्छ?
हजुर, एक्ट्रेस
हजुर,
मलाई गौरी मल्ल एकदमै मनपर्छ, नम्बर 1 गौरी मल्ल।
नम्बर 1।
ऋचा शर्माको काम पनि एकदमै राम्रो लाग्छ, हाम्रो नम्रता श्रेष्ठको पनि एकदमै राम्रो लाग्छ र वर्षा शिवाकोटीको पनि काम एकदमै राम्रो लाग्यो। उसको फिल्महरू खासै हेरेको पनि छुइनँ मैले, त्यही एउटा पशुपति प्रसाद मात्रै हेरेँ हो। अनि हाम्रो फिल्ममा काम हेरेँ, त्यसपछि खासै मैले उसलाई स्क्रिनमा त्यति हेरेको छुइनँ र उसमा खासै बोले पनि छैन। हाँसो चाहिँ राम्रै थियो,
के भन्नुहुन्छ नम्बर 1, 2, 3?
एक्ट्रेसहरूमा चाहिँ टपमा मलाई चाहिँ ओभियसली मनपर्ने नम्रता श्रेष्ठ, सेकेन्डमा वर्षा शिवकोटी, अनि थर्डमा हुनुहुन्छ हाम्रो ऋचा शर्मा।
भनेपछि यता चाहिँ अलिकति कुरा मिल्यो।
लगभग मिल्ला मिल्ला जस्तो छ।
ओके, यो रमाइलो कुराकानी हुँदैछ। अब क्रममा भनेपछि हामी अर्को एउटा गेम खेल्छौँ। अब प्रकाशजी र वर्षाजीसँग अघि नै हामीले एउटा गेम खेलिसक्यौँ। अबको क्रममा चाहिँ हामी अब सिडजी र वर्षाजीसँग अर्को एउटा गेम खेल्छौँ। प्रकाशजी एकैछिन आउट अफ the screen हुनुहुनेछ। The highlight so season 2 मा यति बेला पालो भएको छ केमो प्रेजेन्ट्स विस्पर च्यालेन्जको। विस्पर च्यालेन्ज खेल्नको लागि रेडी भइसक्नु भएको छ दुवैजना। सिड खरेलजी हेडफोनको साथमा रेडी भइसक्नु भएको छ र वर्षाजी क्वेसनको साथमा रेडी भइसक्नु भएको छ। अब सुरु हुन्छ विस्पर च्यालेन्ज.
भनौँ, आज म कस्तो देखेको छु?
टर्न
आज म कस्तो देखेको छु?
एकचोटि फेरि।
आज म कस्तो देखेको छु?
आज म कस्तो देखेको छु?
चेक गर्नु पर्यो।
होइन, त्यो दुई तिनचोटि मैले लिपसिङ हेरेको थिएँ।
Correct answer. अब वर्षाजीको पालो, हेडफोन.
तिम्रो हाँसो मलाई मनै पर्दैन,
एकचोटि फेरि।
तिम्रो हाँसो मलाई मनै पर्दैन, तिम्रो हाँसो मलाई मनै पर्दैन।
तिम्रो हाँसो मलाई मन पर्दैन।
Correct answer. 1-1 point equal रहेको छ।
ओके,
सिड खरेलजीको पालो। Okay, next question, next guess,
अगाडिको कपको चिया किन नखाएको तिमीले? अगाडिको कपको चिया किन नखाएको?
फेरि एकचोटि।
last chance, last last.
okay, last chance ल।
अगाडिको कपको चिया किन नखाएको?
सरी।
के थियो खास?
अगाडिको कपको चिया किन नखाएको?
1-1 रहेको छ। अब वर्षाजीले राइट गेस गर्नुभयो भने 2-1 को साथमा लिड गर्नुहुनेछ।
ओके।
Okay, question.
तिमी आज केमा आएको?
फेरि एकचोटि।
तिमी आज केमा आएको?
तिमी हाइलाइट्समा किन आएको?
Wrong, wrong, wrong.
Okay.
One more chance, one more chance.
ल, one more chance. तिमी आज केमा आएको?
के हुन सक्छ?
I think we are done, होइन?
या, गेस बाँकी छ।
तिमी आज यहाँ किन आएको?
सरी।
रङ, रङ। के थियो?
तिमी आज केमा आएको थियो?
केमा आएको? ओके, 1-1 रहेको छ।
Alright.
सिडजीको लागि क्वेसन रहेको छ अब।
तिम्रो हातको घडी कस्तो राम्रो।
अगेन।
तिम्रो हातको घडी कस्तो राम्रो।
अगेन।
तिम्रो हातको घडी कस्तो राम्रो।
ठ्याक्कै उल्टो भने जस्तो लाग्यो। मेरो हाँसो तिम्रो हाँसो कस्तो राम्रो लाग्छ भने जस्तो लाग्यो, होइन?
होइन।
रङ, रङ, रङ। के थियो खास?
के भनेको थियो?
तिम्रो हातको घडी कस्तो राम्रो।
सो 1-1 रहेको छ। वर्षाजीलाई वान मोर चान्स रहेको छ यो राउन्ड पनि जित्नको लागि। So last question.
केही सुनिरहेको छ? केही सुनिरहेको छ?
के सोधो जस्तो लागेछ?
होइन, One last chance.
आहा। Okay, अलिकति लाउड गइदिन्छु है त। केही सुनिरहेको छ?
के सुनिरहेको छ?
Correct answer दिइसक्नु भएको छ।
Okay,
सिडजीले चान्सेस दिनुभयो तपाईँलाई। सो यो राउन्ड पनि तपाईँले जितिसक्नु भएको छ।
कङ्ग्रेट्स।
केमुको तर्फबाट, kemu.com.np को तर्फबाट यो गिफ्ट भाउचर रहेको छ, अनलाइन सपिङ भाउचर रहेको छ वर्थ रुपिस 2000। यो तपाईँले प्राप्त गर्नुभएको छ। Congratulation.
Thank you, thank you.
So Kemu presents The Highlight Show Season 2 powered by Colors Mobile र supported by Doko Organic Coffee को साथमा हुनुहुन्छ। केमु प्रेजेन्ट्स विस्पर च्यालेन्ज पनि हामीले खेलिसकेका छौँ। विस्पर च्यालेन्ज हामीले सिडजी र वर्षाजीको साथमा खेलेको थियौँ। प्रकाशजी एकछिन बाहिर हुनुहुन्थ्यो, कस्तो लाग्यो हेरेर?
जस रमाइलो त थियो होइन, अझै बढी रमाइलो हुन सक्थ्यो म भइदिए सायद होइन।
सिडजीको ठाउँमा तपाईँ हुनुभएको भए जित्नुहुन्थ्यो कन्फर्म?
यो चाहिँ म जित्थेँ। पहिलो चाहिँ अब त्यो गेस गर्नुपर्ने भएर चाहिँ भएन होइन। सेकेन्डमा चाहिँ लिपसिङ पढ्नमा चाहिँ म एकदमै राम्रो छु एकदमै।
माहिर हुनुहुन्थ्यो। सो हामी कार्यक्रमको एन्डतिर छौँ। लप्पन छप्पनको बारेमा केही भन्न चाहनुहुन्छ? वर्षाजीबाट सुरु गरौँ।
I think जति पनि ट्रेलरको रेस्पोन्स आएको छ एकदमै राम्रो आएको छ। राम्रो रेस्पोन्स आउँछ थाहा थियो, तर यति धेरै राम्रो रेस्पोन्स आउँछ थाहा थिएन। So thank you so much for that. र अब हाम्रो केही दिनमा लगभग अबको 1 विक जतिमा हामीले गीत पनि रिलिज गर्छौँ होइन। त्यसपछि अरू धेरै इन्फर्मेसन्सहरू हामी अपडेट गरि नै रहन्छौँ। सोसियल मिडियादेखि लिएर हरेक ठाउँमा हामी एक्टिभ नै भएर बसि नै रहन्छौँ। र I think चैतमा जुन लपन छप्पन रिलिज हुँदैछ चैत 11 गते होइन। सो I don't think कसैले पनि मिस गर्नुहुन्छ यो डेटलाई। People are so much excited for Lappan Chhappan. So thank you so much for that and keep loving Nepali movies. त्यति नै भन्न चाहन्छु।
के भन्नुहुन्छ प्रकाश?
अफकोर्स ट्रेलरले गर्दाखेरिमा चाहिँ उहाँले भनिसक्नु भयो होइन, रेस्पोन्सलाई लिएर चाहिँ अलिकति अलि एक्साइटिङ चाहिँ छ होइन हामीमा। त्यसले गर्दाखेरिमा चाहिँ अलि डरको माहौल पनि क्रिएट गरेको छ, किनभने भोलिको दिनमा एक्सपेक्टेसन मिट भएन भने अडियन्सलाई अफकोर्स हर्ट हुने चान्सेस हुन्छ। तर ग्यारेन्टी चाहिँ के दिन सकिन्छ भने फिल्म चाहिँ एभरेज चाहिँ छ होइन, सबैलाई चाहिँ अडियन्सहरूले कसैले पनि एटलिस्ट नराम्रो छ चाहिँ भन्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।
सिडजी के भन्नुहुन्छ? पहिलो चलचित्र रहेको छ, निकै राम्रो रेस्पोन्स पाइरहनु भएको छ ट्रेलरबाट, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
खुसी लाग्छ, पहिलो फिल्मबाट यति राम्रो रेस्पोन्स पाइरहेको छु मैले होइन, ओभरअल फिल्मले नै राम्रो रेस्पोन्स पाइरहेछ र एउटा नयाँ प्रयास गरेका छौँ हामीले। सो एउटा राम्रो काम गर्ने प्रयास गरेका छौँ। चैत्र 11 तपाईँहरूको नजिकैको थिएटरमा फिल्म आउँदैछ, एकचोटि गएर हेरेर कस्तो लाग्छ फिल्म भनिदिनुहोस्। हस्, thank you.
Okay, हामी कार्यक्रमको निकै अन्तिमतिर पनि छौँ। कस्तो लाग्यो वर्षाजी आजको सोमा आएर?
आज एकदमै रमाइलो भयो। यस्तो यो टाइपको गेम पनि फर्स्ट टाइम खेलियो होइन। Thank you so much highlight सोको लागि, किनभने this was our first होइन, तिनजनाको हाम्रो फर्स्ट एटेम्प हो यो इन्टरभ्यूमा।
या फर्स्ट
अरू प्रमोसनल मेटेरियल्सहरूमा अब इन्भल्भ त हामी भइ नै हाल्छौँ अरू कुराहरूमा। So thank you so much for that र एकदमै रमाइलो भयो आज and thank you so much for the gifts.
Okay, यो रमाइलो मोमेन्टलाई हामी क्याप्चर गर्छौँ। यो पनि रहेको छ कलर्स P85बाट रहेको छ। यो रमाइलो मोमेन्टलाई हामी क्याप्चर गर्छौँ र सधैँभरिलाई रहनेछ। Smile please.
Kemu presents The Highlight Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee को यो एपिसोडबाट अब हामीले बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। बिदा माग्दै गर्दा एउटा निकै राम्रो गिफ्ट ह्याम्पर रहेको छ हाम्रो अडियन्सहरूको लागि। The Highlight Show Season 2 लेखिएको छ, डोको अर्ग्यानिक कफीको तर्फबाट रहेको छ। यो राम्रो गिफ्ट ह्याम्पर हामी हाम्रो अडियन्सहरूलाई दिन चाहन्छौँ र यो अडियन्सहरूलाई दिँदै गर्दा तपाईँहरूको सिग्नेचर रहनेछ तपाईँहरूको अडियन्सको लागि। सो यसको लागि तपाईँहरू सिग्नेचर गर्नुहोला।
Ladies first.
Thank you.
So लप्पन छप्पन टिमबाट यो कप साइन हुँदै गर्छ। यो हुँदै गर्दा आजको लागि कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा माग्न चाहन्छौँ। यो कप यदि तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो हेरिसके पश्चात तल कमेन्ट बक्समा गएर #डोकोकफी लेखेर आफ्नो कमेन्ट्सहरू, आफ्नो फिडब्याक्सहरू अवश्य पनि लेख्नुहोला। लप्पन छप्पन चैत्र 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। नजिकको सिनेमा थिएटरसम्म जानुहोला र कस्तो लाग्छ चलचित्र हेरेर अवश्य पनि प्रतिक्रिया दिनुहोला भन्दै सम्पूर्ण टिम सहित म आकाश खड्का पनि बिदा माग्छु। Have a great time. Jay Nepal.